सो आज चाहिँ समग्रमा खेल अब जित भयो। सो 3 पोइन्ट्स हामीले चाहिँ ग्र्याब गर्न पायौँ, त्यो नै राम्रो हाम्रो पक्ष चाहिँ। सो फर्स्ट हाफमा चाहिँ हाम्रो राम्रै भयो त, एट्याकिङमा चाहिँ अपर्च्युनिटी पनि धेरै पाएको थियो। त्यो चान्सहरू हामीले ग्र्याब गर्न सकिएन, गोलमा परिणत गर्न सकिएन। सो सेकेन्ड हाफमा चाहिँ फर्स्ट हाफमा एक गोल भएपछि सेकेन्ड हाफमा चाहिँ मैले आफ्नो अलिकति फर्मेसन चाहिँ चेन्ज गरेँ। 3-4-3मा गएपछि साम्बालाई युज गरेपछि चाहिँ एट्याकिङमा चाहिँ अलिकति बेसी हुन्छ भनेको, तर अलिक ओभरलोड त बेसी भयो, तर हाम्रो प्लेयर्सहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ अलिकति बुझेन जस्तो भयो। त्यहाँनिर चाहिँ कता कता अल्मलिएको टाइपको भयो त्यहाँनिर। सो एटलिस्ट फरक चाहिँ परेन। सो जित लिनु थियो हामीलाई चाहिँ, तर एटलिस्ट प्लेयर्सहरूले चाहिँ अलिकति सेल्फ अलिकति मेन्टालिटी चाहिँ अलिक माइन्डसेट चाहिँ हामीले चाहिँ कुन तरिकाले खेल्दैछौँ भनेर बुझ्नुपर्छ एउटा चाहिँ। अब बुझाउन नसक्नु त मेरो कमजोरी भइहाल्छ कोचको चाहिँ, र एटलिस्ट अब हामीले ओभरअलमा चाहिँ किर्गिस्तानको प्लेयर्सले सो डिप डिफेन्स खेल्ने बित्तिकै त्यसलाई चाहिँ ब्रेक गर्नको लागि चाहिँ हामीले काम गर्नुपर्ने हो। अर्को कुरा चाहिँ मेन भनेको हामीसँग रेखा पनि एक दिन अगाडि, सो साम्बा चाहिँ आज बिहान, सो फरवर्डमा चाहिँ हामीले काम गर्न पाइरहेको छैन। हामीले सब प्लेयरसँग हामीले काम गरिरहेको थियौँ, त्यसले गर्दा अलिकति फरक परेको हो। अब यो 2 दिनमा चाहिँ केही चाहिँ हामीले काम गरेर चाहिँ नेक्स्ट म्याच चाहिँ हामीले राम्रो गर्न सक्छौँ होला।
फर्स्ट म्याचले चाहिँ अब हाम्रो टुर्नामेन्टमा कहाँ डिरेक्सन दिन्छ भन्ने पनि डिटरमाइन गर्छ र फर्स्ट म्याच जितेमा खुसी चाहिँ छौँ, तर अझ हामीले धेरै गर्न सक्थ्यौँ। सेकेन्ड हाफमा कोचले फर्मेसन चेन्ज गर्नुभयो। ट्रेनिङमा पनि अब हामीले खेलिरहेको थियौँ, तर आज म्याचमा चाहिँ हामीले खेल्न सकेनौँ र नेक्स्ट म्याचमा चाहिँ हामीले राम्रो गर्नुपर्छ अझ योभन्दा। हरेक प्लेयर इम्पोर्टेन्ट हुन्छ, टिम गेम हो। टिम गेममा एकजना हरेक प्लेयर नै इम्पोर्टेन्ट हुन्छ। त्यो भएर हिरादी, दिवा अनि अमिषा तिनजना एक्सपिरियन्स प्लेयर छ। तिनजना नहुँदा हामीलाई गाह्रो त पर्छ, तर अब नयाँ अहिले यतिको टिम पनि हामी धेरै नै राम्रो छ।
प्रदर्शनको कुरामा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अब एक्ज्याक्टली मैले काम गर्न पाइरहेको छैन त दुइटा फरवर्डसँग त, सो रेखा र साम्बासँग चाहिँ अनि डाइरेक्ट आयो नि त अब। सो हामीले 2 विक्समा त हामीले अब जुन काम गर्नुपर्ने एट्याकिङ थर्डको लागि चाहिँ, सो दुइटा प्लेयर चाहिँ थाहा छ, वान अफ the best हो स्ट्राइकर चाहिँ हाम्रो हिसाबमा चाहिँ उनीहरू राम्रो हो स्ट्राइकर चाहिँ, तर प्रीति राईले, रेणुकाले, सो सविताले, सो यताबाट बिमला चौधरीले कस्तो बल फ्याँक्छ अबको यो सिनेरियोमा चाहिँ, जस्तै हामीले कम्प्याक्टमा चाहिँ फुल कम्प्याक्टमा चाहिँ के काम गर्नुपर्छ अब। सो थाहा छ हामीलाई चाहिँ यो टिमले चाहिँ यहाँ आएर हाम्रो टेम्परेचरमा चाहिँ अलिकति एडजस्ट हुन सक्दैन भन्ने कुरा चाहिँ, किनभने अघिल्लो म्याचमा देखिसक्यौँ अलिकति फ्याटिक टाइपको भइरहेको थियो नि त। त्यसले गर्दाखेरि ह्याप्पिनेस र अनह्याप्पिनेसको कुरा चाहिँ के हो भन्दाखेरि जुन हामीले चाहिँ कहाँनिर चाहिँ पेसेन्स बेसी हुनुपर्ने हो त्यहाँनिर चाहिँ पेसेन्स, जब कि उनीहरूको फुल टिम नै डिफेन्समा गइसकेपछि हामी त्यहाँनिर त एकदमै धेरै पेसेन्स हुनुपर्छ नि त। त्यहाँनिर हाम्रो रस हुने बित्तिकै त हाम्रो त ब्रेक हुन्छ नि त। सो चान्स के हुन्छ भने ब्रेक हुने बित्तिकै चाहिँ हामी 3-4-3मा गइरहेको छु, हामी त दुइटा फुल ब्याक त हाम्रो छैन नि त। सो चान्स काउन्टर एट्याकमा आउने बित्तिकै हामीले गोल कन्सिड गर्ने त प्रब्लम हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ प्लेयर आफैले पनि कस्तो खालको माहौलमा हामी खेलिरहेछौँ भन्ने कुरा बुझ्नुपर्छ भन्ने। एक्ज्याक्टली चाहिँ कस्तो हुन्छ भने मैले बल पाएपछि डिसिसन मेकर त म हो नि त, सेल्फ मेन्टालिटी त त्यो हो नि त। मैले प्रीतिलाई दिने कि रेणुलाई दिने कि then म कम्बिनेसन प्लेमा जाने होइन र, मेरो चाहिँ कस्तो खालको प्रब्लम भइरहेछ त्यहाँनिर एट्याकिङ थर्डमा चाहिँ त्यो हो नि त मेन त। र उसले एकैचोटि बल पाउने बित्तिकै प्रीति खाली छ, त्यो रङ डिसिजन गऱ्यो भने त अनि त्यहाँदेखि फेरि हामीले डिफेन्स गर्न पर्छ नि धेरै चाहिँ। सो कि पोजिसन अनि त्यहाँपछि बल क्रिएट गर्ने हो नि त, त्यो कुरा चाहिँ बुझ्नुपर्छ भनेको चाहिँ। मैले चाहिँ खासै भन्यो भने अर्को म्याचको लागि एडजस्ट मात्रै गरिरहेको अहिले चाहिँ, सो फिलिङ मात्रै गराइरहेको, टिमसँग चाहिँ समन्वयको कुरा मात्रै हो, खासै त्यसलाई मैले प्रेसर केही पनि दिइरहेको होइन। सो ऊ खेलेपछि चाहिँ अलिकति हल्का हुन्छ, नेक्स्ट म्याचको लागि चाहिँ सजिलो भयो। सो टायर्ड छ थाहा छ मलाई चाहिँ सबै कुरा चाहिँ, तर पनि एडजस्टमेन्टको लागि टिमसँग चाहिँ अलिकति समन्वय राम्रो हुन्छ भन्ने हिसाबले मात्रै हो। त्यो अब नेगेटिभ हजुर त्यो रिस्क थिएन केही पनि, ऊ फिट छ, मैले चाहिँ उसलाई सोधेर नै हो। सो मैले कुरा गरेर चाहिँ बिहान आउँदा चाहिँ ऊ ठिकै छ, I'm fine भनेपछि बल्ल मैले युज गरेको। सबभन्दा पहिला त हाम्रो सबैजनालाई रिजल्टको हो नि त, त्यहाँ चाहिँ हामी डेभलपमेन्टको काम गर्ने हो भने त 10 इयर्स पछाडि हामी गएर चाहिँ यो काम गर्छु यो काम गर्छु भनेर चाहिँ एफएले चाहिँ एउटा प्लान बनाउनु पऱ्यो नि त। एक्ज्याक्टली त्यो प्लान बनायो भने बल्ल मैले पनि त्यो अनुसार काम गर्न सक्छु नि त, होइन र? तपाईँले भने जस्तो तुरुन्तै हामीले अहिले चाहिँ अब त अहिले त हामीलाई रिजल्ट चाहिरहेछ नि त, यहाँ त हामीलाई जित्नुपर्ने छ नि त, होइन? अहिले डेभलपमेन्टको कुरा गरेर जस्तै अब 10 इयर्स 5 इयर्स पछाडि चाहिँ यो काम गर्छु हामी भने बल्ल हामी यङ प्लेयर लिएर आउँछु, त्यसरी माझ्दै लान्छु माझ्दै लान्छु, त्यसरी ठ्याक्कै संरचना एउटा बनाएर चाहिँ राम्रो काम गर्न सकिन्छ नि त, होइन? तर हाम्रो त यहाँ चाहिँ के हुन्छ, रिजल्ट छ अहिले त।
नेपालमा खेलिरहेको छ, हामीले जसै जित गर्नुपर्छ भन्ने हिसाब हो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ 4वटा प्लेयर त राखेँ, फेरि 6वटा प्लेयर राख्दाखेरि मेरो सबै टिमै भत्ताभुङ भयो त मलाई फेरि रिस्क आउँछ नि त, फेरि अर्को समस्या हुन्छ नि त। त्यस कारणले चाहिँ मैले त्यो अहिले जति छ त्यतिलाई एडजस्ट गरेर आएको, अब बाँकी अर्को काम चाहिँ हुँदै गर्छ। आज त मैले आफ्नो हिसाबले 1-0 मैले अप भइसकेको थिएँ नि त। त्यस कारणले अब चाहिँ म चाहिँ सेकेन्ड हाफमा चाहिँ त्यो टिमले चाहिँ राम्रो खालको प्लान बनाएर होइन, उनीहरूको स्किल्सहरू राम्रो, पासिङ लेनहरू राम्रो भएको भए चाहिँ मैले त्यो रिस्क लिन्थेन होला। तर उनीहरूको एट्याकिङ थर्डमा चाहिँ राम्रो आइरहेको थिएन नि त। त्यसले गर्दा मैले त्यहीँ हाई ब्लकमा काम गर्न सक्छु भनेर चाहिँ मैले रिस्क लिएको। पहिलाको भन्दा अलिक सुध्रेको जस्तो देखिरहेको छ है। धेरै चाहिँ धेरै धेरै एग्रेसिभ त भइरहेको छैन अहिले चाहिँ, जस्तो पहिला साफमा देख्नु भएको थियो नि त्योभन्दा कम भइरहेछ। उसले पनि सिकिरहेछ अहिले चाहिँ, टेम्परेचर लो गरेर खेल्नु पर्दछ भन्ने कुरा चाहिँ राम्रो हो। त्यो चाहिँ हामीलाई पनि फाइदा भइरहेछ अहिले चाहिँ, अझै लो गराउँछ हामी चाहिँ।